त्यस्तो सम्झिनै पर्ने क्षण क्या यहाँको यो 15-16 वर्षको नेपालगञ्ज मेडिकल कलेजको भनौँ न यो जस्तै प्रशासनिक कुराहरू छ, तपाईँको चाहिँ भनौँ न यता ट्रिटमेन्टको कुरा छ, यो सम्झिनै पर्ने क्षण सफलताको
हजुर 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 सफलताको त्यो त धेरै छ, तर त्यो असफलता जुन भन्नुभयो नि, त्यो असफलताले धेरै सफलता अनुभव भयो। त्यसपछि सिक्छ नि त मान्छेले, अनि त्यसबाट सफलताहरू पनि प्राप्त भयो। अब मलाई ठ्याक्कै यही भन्न त अहिले याद छैन। अब छन्, अब जस्तो मैले क्यान्सरको अपरेसन सुरु गर्दाखेरि यहाँ मभन्दा माथि केही अप्ठ्यारो पऱ्यो भने सोध्ने गुरु कोही पनि थिएन, म एक्लै हो। तर नगरिकन पनि भएको थिएन, त्यो गर्नै पर्ने थियो।
भनेपछि त त्यो पनि त अत्यन्तै चुनौतीको क्षण हो नि।
एकदमै चुनौतीपूर्ण थियो। र एउटा विश्वास चाहिँ के थियो भने अब गर्न सकिन्छ भन्ने थियो, प्रशासनको साथ थियो। त्यतिखेरको हाम्रो डाइरेक्टर साहबलाई सम्झिन्छु म, डाक्टर भोजराज जोशी। उहाँले मलाई सुरु गर्नुहोस्, मैले भनेको थिएँ सर म अब सुरु गर्नु पऱ्यो भन्नु, सुरु गर्नुहोस्, तपाईँलाई के चाहियो भन्नुहोस्। केही चाहिँदैन सर, जे छ म त्यसैबाट सुरु गर्छु भने गर्नुहोस् भन्नु। अब त्यसरी सुरु गरेको यो पेटको क्यान्सर हो। पेटको क्यान्सरको अपरेसन जटिल हुन्छ। आज हामीले सबै किसिमको पेटको क्यान्सरको अपरेसन गर्छौँ, नगर्ने भनेको सायदै होला। अब रोगले दिएन र बिरामीको अवस्थाले दिएन भने त्यो छुट्टै कुरा हो, होइन भने गर्छौँ। अब त्यसमा छ सफलता, अरू चिजहरूमा पनि सफलता छ। जस्तो हामीले गोली लाएर आएको मान्छेहरू बचाएको छौँ, पेटमा जटिल एक्सिडेन्ट भएर आएको मान्छेहरू बचेर गएका, बचाएको छौँ नभनौँ, बचेर गएका छन् भनौँ।